जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा तपाईँलाई स्वागत छ। आज रामनवमी र आज रामनवमी अर्थात् राम भगवान जन्मेको दिन पनि भनिन्छ। आज राम भगवानको जन्मोत्सव मनाइँदैछ। आज यसै क्रममा चाहिँ हामी बिरौटाको पोखरा बिरौटाको चाहिँ राम मन्दिरमा आएका छौँ र यहाँ खासमा राम भगवान को हुनुहुन्छ, उहाँको महत्त्व के छ, उहाँबाट कस्तो शिक्षा पाउन सकिन्छ भन्ने बारेमा चाहिँ कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। सर, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद न्युज नेपाल परिवारलाई। म चाहिँ पवित्रमणि पोखरेल, बिरौटा क्लबको अध्यक्ष र यो राम मन्दिर सञ्चालक जुन एउटा राम मन्दिर सञ्चालक समितिको चाहिँ एकदमै निकट रूपमा रहेर चाहिँ काम गर्ने सामाजिक अभियन्ता। आज यो जुन भगवान् श्री रामको जन्म भएको दिन, पावन दिन, यस अवसरमा राम मन्दिर सञ्चालक समितिद्वारा आयोजित जुन यो सप्ताहव्यापी महायज्ञ कार्यक्रम थियो, यसको आज अन्तिम दिन, समापनको दिन हो। यसले गर्दा हामीले एउटा जुन भगवान् श्री रामको जुन जन्म भएको दिनलाई हामीले एउटा पर्वको रूपमा चाहिँ ग्रहण गरिरहेका छौँ र यसबाट हामीले समाजमा साँच्चीकै पुरुष अथवा चाहिँ मानिस भएर जन्मिसकेपछि कस्तो हुनुपर्छ भनेर भन्ने एउटा पाठको रूपमा पनि उहाँले एउटा सन्देश पनि दिएर जानुभएको छ र उहाँ भगवानको रूपमा स्थापित हुनुभएको छ। यो जुन भगवान् श्री रामको जन्म भएको दिन, पावन दिन, यस अवसरमा राम मन्दिर सञ्चालक समितिद्वारा आयोजित जुन यो सप्ताहव्यापी महायज्ञ कार्यक्रम थियो, यसको आज अन्तिम दिन, समापनको दिन हो। यसले गर्दा हामीले एउटा जुन भगवान् श्री रामको जुन जन्म भएको दिनलाई हामीले एउटा पर्वको रूपमा चाहिँ ग्रहण गरिरहेका छौँ र यसबाट हामीले समाजमा साँच्चीकै पुरुष अथवा चाहिँ मानिस भएर जन्मिसकेपछि कस्तो हुनुपर्छ भनेर भन्ने एउटा पाठको रूपमा पनि उहाँले एउटा सन्देश पनि दिएर जानुभएको छ र उहाँ भगवानको रूपमा स्थापित हुनुभएको छ। अहिले जति पनि अब संसारमा भइरहेको छ, ठाउँको नाम, मान्छेहरूका नाम, विभिन्न अब के अरे धार्मिक स्थलहरूको नाम होइन, उहाँहरूले चाहिँ यो रामलाई चाहिँ जोड्नुको चाहिँ मुख्य तात्पर्य भनेको चाहिँ मलाई के लाग्छ भने उहाँ भगवत्ता पुरुष भएको हुनाले नै अब यो नाम जोडियो भने पनि हामी त्यो एउटा भनौँ न एउटा खुड्किलो चाहिँ पार गर्ने क्रममा छौँ भनेर भन्ने हिसाबमा अथवा चाहिँ मान्छेहरूलाई चाहिँ सचेत बनाउने हिसाबमा जुन एउटा धार्मिक धर्मप्रति चाहिँ एउटा आस्था विश्वास जगाउने हिसाबमा पनि यो नामलाई चाहिँ जोडिएको जस्तो चाहिँ अब म आफूले चाहिँ अनुभव गरेको छु। आफैमा अब यो रामसँग जोड्नु अथवा नजोड्नु, अब रामसँग जोड्दैमा यो ठ्याक्कै रामै जस्तो भइहाल्छ भनेर भन्ने कुरा होइन कि त्यो चाहिँ अब आफूले गर्ने काम पनि भगवान् श्री रामले गरेको जस्तो चाहिँ हुनु पर्यो भनेर भन्ने नै मुख्य कुरा हो।
गुरुप्रसाद रेग्मी मेरो नाम। म धार्मिक शास्त्रमा चाहिँ पहिल्यैदेखिबाट एकदम इच्छुक मान्छे हुँ म। यो हाम्रो यो चाहिँ नि जुन यो राम मन्दिरको यो वर्षौँ वर्ष भयो हामीहरू सधैँ चाहिँ नि यो राम जन्मदिनको दिन हामीहरू परिक्रमा गरेर आइन्छ। यहाँबाट चाहिँ नि पुलचोक हुँदै ड्यामसाइड, ड्यामसाइड हुँदै राष्ट्र ब्याङ्क चोक, राष्ट्र ब्याङ्क चोक हुँदै मुस्ताङ चोक, मुस्ताङ चोक हुँदै यो हाइवेबाट चाहिँ नि परिक्रमा गरेर हामीले यहाँ सधैँ चाहिँ नि परिक्रमा गराएर चाहिँ नि राम मन्दिर, श्रीराम भगवानको अनावरण चाहिँ नि गरिन्छ। साथै अहिले चाहिँ नि यो हनुमान, हाम्रो अहिले नयाँ हनुमान को अनावरण चाहिँ नि पनि कार्यक्रम थियो, यसमा पनि हामीहरूले चाहिँ नि गरियो। उत्साहपूर्वक चाहिँ नि हाम्रो यो जनमानसहरू धर्म सम्बन्धी उत्साहजनक छन्। यो मठ मन्दिरहरू जीर्णोद्धारको लागि चाहिँ नि उत्सुक छन्, स्फूर्त छन्, असाध्यै राम्रो छ।
खासमा यो आज यति भव्यताका साथ भगवानको पूजा गरिरहेछन्, खास यसको महत्त्व चाहिँ के छ होला? यो राम भगवान भन्ने बित्तिकै कस्तो के बुझ्नुहुन्छ तपाईँले चाहिँ?
यो आत्मामा आफूलाई आत्म खुसी गराउनको लागि हामीले भगवान् आफ्नै आत्माभित्र हुन्छ, यही आत्मालाई खुसी गराउनलाई एउटा मूर्तिलाई धारण गरेर हामीहरूलाई उहाँहरूलाई चाहिँ नि संरक्षण गरेर चाहिँ हामीभन्दा माथि परमात्मा हुनुहुन्छ। परमात्मा भनेको चाहिँ जस्तै हामीले अहिले यहाँ राम श्रीरामलाई चाहिँ नि मानियो छ। श्रीराम मन्दिरको चाहिँ नि पदार्पण गरियो छ। त्यसको लागि हामीहरूले परमात्मा नै उहाँलाई मानेर हामीले चाहिँ नि ढोक टिका लगाइसकेपछि हामीलाई चाहिँ नि आनन्दितको अनुभव भएको हुनाले हामीले चाहिँ नि भगवान्प्रति चाहिँ नि आस्था राखिएको छ।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम गीता सुवेदी।
हजुर, यो आज चाहिँ राम भगवानको पूजा गर्न आउनुभएको छ। हजुर, आजको दिनको खास के महत्त्व छ होला?
आज यो हाम्रो श्रीराम भगवानको रामनवमी पर्व भएको हुनाले र यो हाम्रो यो बिरौटा सत्रमा जुन राम भगवान राम सीता र लक्ष्मणको मन्दिर भएको कारणले आज रामनवमीको महत्त्व चाहिँ आज श्रीराम भगवानको पूजा गर्ने र उहाँकोबाट हामीले आशीर्वाद लिने, उहाँको श्रद्धा सही देखाउने र आज रामनवमीलाई हामीहरू हिन्दू धर्म हाम्रो संस्कार अनुसार यसलाई ठुलो पर्वको रूपमा मानिन्छ र हामी राम भक्तहरू आज उहाँहरूको नाममा उपवास गरिन्छ, पूजा गरिन्छ।
हजुर,
अझ जस्तो हाम्रो यो राम नवमीका दिन यो राम मन्दिर सञ्चालक समितिको आयोजनामा यहाँ विभिन्न यस एरियाका आमा समूहहरू, क्लबहरू, टोल विकास संस्थाहरू सबैलाई बोलाएर एउटा झाँकीसहित र्याली गरिन्छ र राम भगवानको अब सम्झनामा सबै आज उहाँको व्रतमा बस्नुहुन्छ। यही नै रामनवमीको पर्व एकदम राम्रो भव्य र सभ्यसँग मनाइन्छ।
पूजा गर्नुभयो हजुर?
हजुर, अब भक्तजनहरू आज श्री राम भगवानको पूजा अर्चनामा सरिक हुनुहुन्छ। उहाँहरू आत्मैबाट उहाँलाई सम्मान गर्नुहुन्छ, उहाँसँग आफ्ना मनका भावना अनुसारको उहाँसँग वर माग्नुहुन्छ र उहाँ आज रामनवमी पर्व हाम्रो हिन्दू धर्म अनुसार हाम्रो संस्कार अनुसार असाध्यै राम्रो र सराहनीय छ।
हजुर पनि व्रत बस्नुभएको छ आज?
हजुर, म पनि यस राम मन्दिर सञ्चालक समितिको सदस्य पनि हो र म व्रत पनि बसेको छु।
सधैँ बस्नुहुन्छ यो रामनवमी?
हजुर, अब प्रायः जस्तो राम नवमीमा हामीहरू व्रत बस्छौँ।
हजुर, हस्, धन्यवाद यहाँ।
धन्यवाद।
दामोदर भगवान की जय, शुक्ल कृष्ण गण्डकी माता की जय। म स्याङ्जा साँखर चाउकोट नगरपालिका केलादी मन्दिर राधा दामोदर मन्दिरमा बस्ने हो। म यहाँ अहिले मौकाले पोखरा दबाई हेर्न आएको भएर राम मन्दिरमा आउँदै आएको हो। म साह्रै धेरै भएको छैन, एक वर्ष जति भयो यहाँ बस्न थालेको। भजनमा आउँछु, यहाँ भजन कीर्तन हुन्छ। आज पनि यहाँ भगवानको परिक्रमा गर्न बिहानदेखि आएर बसेको हो। जय धन्यवाद राधेश्याम।
कस्तो लाग्छ तपाईँलाई आजको दिन चाहिँ?
खुसी लाग्छ सधैँभरि यस्तै भजन कीर्तन गर्ने मन्दिरमा बसेको। उहाँ पनि म सधैँ कीर्तन गर्छु, सधैँभरि भगवानको भजन गरेँ। 22 वर्षदेखिबाट धर्मपट्टि लागेको हो। यही काम गर्ने, यही भजन कीर्तन गर्ने, साँझ बिहान कीर्तन गर्ने।
खासमा यसको के महत्त्व छ होला, के प्राप्ति हुन्छ?
भगवानको सबै कुरा, भगवान भन्दा अरू केही पनि छैन। भगवान भन्दा अरू केही छैन। भगवानले आँट्ने हो भने पुग्छ, भगवानले हर्ने हो भने जान्छ, केही छैन। भगवानको भरोसा मात्रै छ, अरू कुरा केही छैन। जिन्दगीको भर छैन, भगवानको भर परेर भगवानले क्षमा गर्नुहुन्छ भनेर यही आधार गरेर भगवानसितको बसेको। मेरो बच्चा बच्ची कोही छैनन्, बहिनीको छोरीको घर आएर बसेको छु यहाँ राम मन्दिरमा।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम मनोहरी ढुङ्गाना, घर चाहिँ लेखना, पोखरा लेखना नगरपालिका 26 बुढी बजार। र आज म घरबाट यो राम मन्दिरमा एउटा राम जयन्तीको बारेमा केही कार्यक्रम हुन्छ भनेर आएको यहाँ।
आजको दिनको खास महत्त्व के छ होला?
आजको यो राम जयन्तीको महत्त्व के छ भने हाम्रो हिन्दू धर्म परम्परादेखि चलिआएको हामीले राम, शिव, कृष्ण उहाँलाई देउता मान्दछौँ। रामले एउटा चाहिँ मर्यादा पुरुष रामले चाहिँ सबै लोक कल्याणकारी काम गर्नुभएको थियो। त्यस्तै कहीँ सुख भयो भने राम राज्य होस् भन्छ, त्यही भएर रामले पनि सबैको दया माया व्यवहार सबै समानता देखाउनु भयो। दुःखमा पनि उहाँले चाहिँ कहिले हरेस खानु भएन। उहाँ सधैँ चाहिँ धैर्यताको साथ काम गरेर सफल पनि हुनुभयो।
आज चाहिँ कसरी भगवानको पूजा गरिन्छ, कसरी चाहिँ आज भगवानको जन्मदिन मनाइन्छ त?
आज चाहिँ यो अब राम जयन्ती भनेर हामीले रामनवमीलाई मनाउने गरेका छौँ। यसमा चाहिँ अब आफ्नो घर आसी चाहिँ सरसफाइ नुहाइधुवाइ गऱ्यो, अनि त्यसमा धुप अक्षता फुलपाती भन्ने हुन्छ। जस्तो हामीले चाहिँ आफ्नो मानिसको जन्मजयन्ती मनाउँदाखेरिमा अहिले आधुनिक चाहिँ फेसन आएको छ, यो चाहिँ बत्ती निभाएर केक काटेर मान्ने हुन्छन्, तर त्यसरी होइन। जन्मजयन्ती मनाउने भनेको अष्ट चिरञ्जीवीको पूजा गरेर मनाउने हो, जहाँ हाम्रा चाहिँ हनुमान पुलस्त्य भन्ने 8 चाहिँ ऋषिहरू छन्, ती ऋषिको पूजा गरेर अष्ट चिरञ्जीवी आफू जन्मिएको दिनमा मनाउने कार्यक्रम हुनुपर्ने हो। तर अहिले चाहिँ बाहिरी फेसनले गर्दाखेरिमा उनीहरूले यो केक काटेर बत्ती निभाउने चलन छ। त्यसै अवसरमा हामीले रामनवमीलाई राम जन्मिएको दिन भनेर उनको पूजाआजा गर्ने, रथयात्रा गर्ने र उनलाई सम्मान गर्ने, अनि अब केही चाहिँ भेटीहरू चढाउने मठ मन्दिरमा, अनि गरिबहरू असहाय बालबालिकाहरू केही भए तिनीहरूलाई खाना खुवाउने, यही गरेर यसलाई चाहिँ मनाउने र यसको चाहिँ हरिकीर्तन गर्ने गरेर मनाइन्छ यसलाई।
तपाईँको परिचय दिनुहोस् न।
मेरो गोपीचन्द्र भण्डारी, वडा नम्बर 17 बेलघारी।
आज चाहिँ राम भगवानको जन्मदिन पनि भनिन्छ।
हजुर,
खासमा राम भगवानबाट हामीले के सिक्न सकिन्छ, उहाँले के शिक्षा दिनुहुन्छ त?
राम भगवान्बाट शिक्षा भनेको अनैतिक कर्म नगर, सिद्धान्तमा दृढ शक्ति भएर चल, अधर्मको बाटो नसमाऊ, धर्मको पहिचान सधैँ गर्दै हिँड र मुक्ति हुन सकिन्छ। फेरि अब अधोगति अवस्थामा जन्म हुन्न भन्ने पाठहरू रामको भक्त भावना लिँदाखेरि हुन्छ भन्ने एउटा हाम्रो पुरानो इतिहास भनौँ या धार्मिक शास्त्र अनुसारले त्यो भन्छ एउटा त्यो।
हजुर, यो आज चाहिँ यो राम भगवानको जन्मदिन चाहिँ कसरी मनाइन्छ त?
यो राम भगवानको जन्मदिन मनाउने भनेको अब अघिका युगहरूमा रामको जन्म भयो र यो आज जन्मदिन हो रामको भनेर हामीले मनाउने प्रचलन अघिकै युगबाट चल्दै आएको हो र अहिलेसम्म पनि हामीले त्यसैलाई आधार मानेर अब मन्दिरहरू थापना गर्ने, तैँ राम भनेको भगवान् हुन्, त्यहाँ थापित हुनुहुन्छ भन्ने एउटा मनोभावना है। प्रत्यक्ष रूपमा त केही पनि देखिया होइन, प्रत्यक्ष रूपमा हाम्रो मनोभावना लाएर अब धार्मिक कार्यक्रम अनुसार हामीले यो अब सदा सर्वदा नै अब यो राम नवमी रामको जन्मदिन हो भनेर अब मनाउने कार्यक्रम यो हामी गर्छौँ।
खासमा यो राम भगवान को हुनुहुन्छ, जुन अब जसको पनि अहिले हेर्नु न सामान्य हिसाबले पनि जसको नाम पनि रामबाट सुरु हुन्छ, राम प्रसाद भन्यो, राम बहादुर भन्यो, अब त्यस्तै त्यति मात्रै नभएर अहिले ठाउँको नाम पनि हेर्नु रामपुर छ, अनि यो राम बजार छ, रामघाट छ, राम बादशाह छ। खासमा यो के हो, यो जहाँ पनि व्यापक रूपमा रामकै व्यापकता छ?
यो रामकै व्यापकता भन्ने कुरो यो कस्तो भने धार्मिक शास्त्र अनुसार राम भनेर रामघाट भनियो, राम भनेर राम मन्दिर भनियो, राम भनेर रामदी भनियो। यो भगवान्कै नामको प्रतिष्ठामा राखियो भने त्यसमा हामी संलग्न हुन सक्छौँ। रामको मानसिक अवस्थामा हामी त्यहाँ संलग्न हुन सक्छौँ भनेर राम, हरि, कृष्ण भन्ने यी भगवान्का नामहरूबाट उच्चारण गरेर अब नामहरू राख्ने अहिले प्रचलन छ।
ल भगवानको दर्शन गर्न आएको हो। राम सीता लक्ष्मणको दर्शन गर्न आएको हो। भगवानको अब सधैँ आउन सकिएन के अरे, घरैबाट हात जोडिएको छ। आज यहाँ बल्ल बल्ल आइयो, हिँड्न नसकेपछि अब पोहोर परार दिनदिनै आउँथ्यो, आज अहिले नसकेर आज बल्ल बल्ल बस्दै बस्दै आइयो के अरे। अब सैती सकिसक्यो, उमेरले नेटो काटिसक्यो, त्यो भएर यहाँ भित्र जान नसकेर यहाँ बाहिरै बसेको क्या, जाडो हुने। अनि अहिले अहिले जाँला भनेर बाहिर बसेको छु। अरू कुरा के गरौँ, अब भगवान्का निम्ति आइयो होइन।
हजुर,
भगवान्लाई दर्शनहरू पनि आइयो, गरियो, भित्र पसियो र भगवान्सित हात जोडियो, राम सीता लक्ष्मण हनुमान सबसित अब भगवान्कै निम्ति आइयो।
हजुर। यो जुन भगवानको चाहिँ पूजा गरेपछि चाहिँ पूजा आराधना गरेपछि मनको कामनाहरू पुरा हुने जुन यो विश्वास छ नि, के यो पुरा हुन्छ त?
त्यही विश्वास छ के अरे, अब हुन होला नि, अब गरे कसै हुन्छ, गरेपछि कसै हुन्छ, नगर्ने हो भने हुँदैन।
हजुर हजुर
खेती लगाएपछि कसै खान पाइन्छ नि, त्यस्तै हामीले नि यहाँ गरेपछि पाइएला नि भनेर गर्ने हो, पाइन्छ।
हजुर
भगवान्को ध्यान गरेपछि पाइन्छ, पाइएला भनिन्छ के अरे, गएर त कसले देखेको छ र, होइन।
हजुर, हस्, धन्यवाद हजुर।